Hello guys and welcome to my another vlog. आजको एपिसोड 2। सो अब चाहिँ हाम्रो फिसिङ स्टार्ट भएको छ। अन्त बसिरहेको छ यहाँनिर, खेल्नु हुँदैछ यहाँनिर। अन्त सबैजना फिसिङ रडहरू चारवटा जस्तो छ हाम्रो राखिरहेको छौँ। अब हेर्दैछौँ हामी यहाँनिर फिस पऱ्यो भन्नुहुँदैछ है। हेर्दैछौँ अब फेरि हो यहाँनिर फेरि पक्र्यौँ। यस्तो छ है क्याच। अन्त
अलि माथि किनेर लैजा ल।
हाल नि त्यहाँ उयो के हालिदिनु?
हाल्दैन।
वा ऊ झन् ठुलो आएछ, दामी ठुलो आयो, ठुलो ठुलो ठुलो, बिग बिग बिग।
अर्को पनि छ, अर्को क्याच पनि यहाँनिर छ
अम्मा दामी बिग आयो, बिग।
है एकछिन।
This is all कत्ला होइन?
यहाँनिर
This is all कत्ला
हाम्रो आजको यहाँको तपाईँको परिचय पनि दिइहाल्नुहोस् यता एकदम।
ए मेरो नाम राहुल राई हो, म सिलगढीबाट माझीटारमा आज खेल्न आएको छु। हेरौँ केटालाई खाने माछा बनाइदिनु भन्दैछ,
आउँदैछ
आउँदैछ। And the गनाइङ्स the very much that. साह्रै सानो माछाले डिस्टर्ब गर्दैछ नि त, यो असलाको बच्चा डिस्टर्ब गर्छ। असला त ननिकाल्नु, छोडिदिउँ हो।
यहाँ, अरू पनि हुन्छ।
केलाउँदा पनि हराउँछ।
फेरि अर्को यहाँबाट क्याच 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 क्याच।
च्यापै चिप्लो हुन्छ पुरा।
लो
के आएछ?
आएछ आएछ रमाइलो। ल
तेलसँग, तेलमा भुटन।
यता भ्लग चाहिँ हाम्रो फुल फिसिङ भ्लग हुने हो। आजको हाम्रो मेन चाहिँ यही फिसिङ गर्न आएको। अन्त हाम्रो सबै यहाँ रमाइलो दाजुभाइहरू सबै हाम्रो डिकेकेएस परिवार आएको छौँ।
यो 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 म्यान, यो म्यान, यो यत्तिको चाहिँ हुनु पऱ्यो नि होइन?
आमा यतिको हुनु पऱ्यो नि।
हाम्रो अलरेडी माछा यहाँ लागेको छ, देख्नु भएको छ। यी छवटा ठुल्ठुलो कत्लै कत्ला छ हो, ठुल्ठुलो छ
यहाँनिर है, यहाँ छ उहाँ
होइन?
होइन होइन हो नि।
अब हामी फेरि एकछिनमा त्यो ब्रिजमा जान्छौँ।
यो है, यो सस्पेन्सन ब्रिज हाम्रो फेमस यहाँ माझीटारको सस्पेन्सन ब्रिज। हेर्नुहोस् अब यहाँनिर क्याच फेरि
आलु आधी किलो जस्तो निकाल त आलु।
यहाँ ऊ फिसिङ पनि भइरहेको छ है। अर्कोतर्फ यहाँनिर हाम्रो आज खानपिनको प्रबन्ध पनि भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो हुनुहुन्छ एकछिनै, अब यहाँ परिचय डरलाग्दो हुनेछ। यहाँ चाहिँ हाम्रो महेश दा, हामी एपिसोड हो नि त। दामी दामी,
पानी कुखुरा हो।
यसको परिचय अघि दिइसक्नु भएको छ है।
अघि त्यो झोलामा थियो, अहिले चाहिँ यस्तो भयो। बिस्तारै गरमले लुगा फेर्दै कि फेर्दै, लुगा फेर्दै हाल्यो।
दामी दामी। यहाँ चाहिँ हाम्रो हुन्छ ह्यान्ड्सम्यान, हाम्रो रुखको चाहिँ दामी कुक हुनुहुन्छ यहाँ चाहिँ। के साह्रो पऱ्यो क्या? के हो त्यो चाहिँ? कुन के को चिकन? सुँगुरको?
खोज्नु जानु हुँदैन
अच्छा फिसिङ हुँदैछ। हाम्रो आजको दुईजना मास्टर सेफ।
हात त आउँदैन नि फेरि। यस्तो भइसक्यो, अब पाक्नु आँटेको छ।
यहाँ चाहिँ के भात बसाउनु भएको?
भात यहाँ एकदम मसिनो चामल।
मलाई थालिदिनु न एकछिन।
थाल यहाँ छ त, म ल्याइदिनुहोस् ल। थाल यहीँ छ, यहाँ थियो त थाल, यहाँ छ, यहाँ छ। हुँदैछ अझै। अरे यो चाहिँ बोरोली यो रहेछ। लोकल नेम चाहिँ के भन्नुभयो
थाहा भएन त्यो चाहिँ।
यसको? लोकल
लोकल नेम उयो माछा।
यहाँ छ नि इम्युनिटी पावर पुरा बढाइदिन्छ र यो माछाले चाहिँ। ल हालिदिनुहोस् न।
ए लोकल माछा कि नाम चाहिँ उयो अरे यसको लोकल नेम चाहिँ माछा
बोरोली लोकल नेम चाहिँ बोखटे के अरे
बोगोटी। ए सरी,
आइँदैन हो यसको।
यसको भर्खर निकालेको बोरोली हो कि यहाँ चाहिँ दपकठे भन्छ मालिकटारमा, अरू जग्गा चेला भन्छ यसलाई।
हजुर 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 द पकटे चेला।
यसो जग्गा जग्गा अनुसारले नाम छ कि।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो भात पाकिसक्यो, मासु पनि पाक्दैछ। तर चाहिँ यहाँनिर फिसिङ जारी नै छ।
हाम्रोको हामी एकछिन यहाँनिर बसेर खाने चाहिँ निकालेको यो। अब यो उसको चाहिँ हामी यसो फ्राई साई गरेर बनाउने चाहिँ मान्छे यहाँ हुनुहुन्छ।
म अब सफा गर्नु लागेको छु, यसलाई मजाले सफा गरेर खाने हो।
यो लु बनाइदिइहाल्नुहोस् लु। ल दामी दामी दामी। यहाँ चाहिँ हाम्रो आज मिलन दाले यो क्याच गरेको फिस चाहिँ गर्दैन नि अन्त एउटा उयो हो के अरे हिले माछा निकालिदिनु भयो नि।
मिलन दाले हातले पनि क्याच गरिदियो भन्दै न अहिले। हिले उयो छ त।
यो सफा गर्नुहुँदैछ आज। यो चाहिँ फ्राई गरेर हामीले मजाले खाने हो। अब मस्तले चाहिँ एउटा कास्ट गरिराख्नु भएको छ फिसिङ रोड है।
मजाले छेउमै कास्ट गरेको छ।
एउटा चाहिँ यो भयो, एउटा चाहिँ यहाँनिर मागुरको लागि म्यारिनेट भइसक्यो है। यहाँ तेल खरिँदैछ। अब यो फ्राई गरेर चाहिँ हामी खाने हो, अब टेस्ट गर्ने हो आजको यो क्याच। हामीले फ्राई गर्नु स्टार्ट गऱ्यो है। हामी चाहिँ फ्राई हुँदैछ मजाले। भात चाहिँ पाकिसक्यो हाम्रो, यहाँनिर हाम्रो अब माछा पनि पाक्दैछ, फ्राई हुँदैछ। यो चाहिँ हाम्रो फ्रेस माछा अब फ्राई भइसक्यो। अब चाहिँ यो चाहिँ टेस्ट गर्नु मात्रै बाँकी छ।
धन्नु आइज माछा खानु।
मजाले भयो फ्राई पनि,
म चम्ची उयो छ।
म पनि त खानु सकेन कि हो। फ्रेस माछा खानुमा बहुत मजा छ कि।
मजा छ नि आमा यसमा त धेरै भन्नु नि अब प्रोटिन पनि भयङ्कर।
उइदिन्छु यहाँ।
दाउरा चाहिँ काँचो हालेको धन्न मैले घुम्दै पाक्यो।
त्यो त बलि नि हौ आएको आमाम, काँचो दाउरा भेटेछ हो कि सुक्खा ल्याउनु भयो तपाईँले?
यो पाक्यो यो जरा ल्याइदियो नि, टिकको जरा रहेछ कि त्यो सुकेको।
हजुर
यो अलिकति एक साइड पाकेको छैन कि
अब त पाक्यो मजाले,
कलर कलर
दामी छ, यस्तो टेस्टी हुन्छ। अलिकति चढाउनु पर्यो, चढाएर चाहिँ लु टेस्ट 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 हामी नाइस लु
भैया भैया
दामी है, दामी
क्रिस्पी दामी
भैया।
टेस्ट गरिदिए अब। आमा जुलुम हल्दा हल्दा खानु न
आलु उसको आलुको हिले नै पाकेको छैन हौ।
दामी।
थाहा छ आलु मान्छेले सुत्केरीमा त्यो 7वटा सिङ्गी खान्छ नि, 7वटा सिङ्गीको एउटा हिलेमा दम छ नि फेरि।
Anything except grey hair.
अन्त केटाहरूलाई त मात्रै गरेर
The podcast is on Spotify and stream now.
ओ साह्रै उता नजाऊ है,
दुईजना केटाहरू आउँछ हो, तिनीहरूले गरिदिन्छ।
ओ उता नजाऊ
Music the moment is calling for. Whether it's turning up the party or winding
ओ उता नजाऊ है,
सबै के त Total गरेको चाहिँ total हामीले
down to relax in the evening. Curate the soundtrack with
उता
गरेको चाहिँ
ad-free music listening
नजाऊ उता नजाऊ।
30-35हरू लिन्छ।
and offline downloads on Spotify Play. Tap the banner to learn more.
अन्त 15 तँलाई भनेर 15 दिएन, अन्त 15मा गरिदियो।
अब चाहिँ हाम्रो खानाहरू पनि यहाँ पाकेर चाहिँ मजाले हामी खानाहरू खाँदैछौँ है। यो अब चाहिँ यो चाहिँ
आलु भए पनि भेटेछ पो।
दामी भयो, दामी देशी कुरा हेब्बी दामी हो।
दामी भयो है। हेलो दा, दामी भयो खाना? मिलन दा खाना कस्तो हो? खानासाना खाएर चाहिँ अब हामी फेरि फिसिङपट्टि लाग्ने हो है। भयो, मैले पनि खाँदै थिएँ। सो एकदमै मिठो चिकन, एकदमै मिठो दामी भएको थियो। खानाहरू चाहिँ खाइसक्यो। अब एकछिन खाना खाएर पनि अब यसो फिसिङ हुँदैछ है जारी। अन्त यहाँनिर चाहिँ हुनुहुन्छ फिसिङको सेट लिएर बसिरहन्छ सबैजना। भन्दा भन्दै पार्नु पनि भयो है। यो यो चाहिँ हामीले अब फेरि चारो बनाउँदैछौँ है। यो चाहिँ कुखुराको इन्टेस्टाइनको चाहिँ यसरी बनाएर चाहिँ बनाउनु हुँदैछ है। यो चाहिँ अलिकति मजाले बाँध्नुपर्छ, यो इन्टेस्टाइनले चाहिँ माछालाई अलिकति एट्र्याक्ट गर्छ होइन। आउँछ यसमा चाहिँ है,
के
मजाले बाँध्नु पर्ने रहेछ यो चाहिँ, टाइट बनाउनुपर्छ। यसरी कास्ट गरेर चाहिँ पर्खिनु पर्नेछ।
जति हिमुल जान खेला हो बे।
पर्दैछ।
ए होइन त कतले रहेछ,
ए ल मेना
यो this is the big catch है। आमा ल
होइन, यो फ्याँकिदिन्छु ल म, ल ल।
छोडिदियो, रिलिज गरिदियो।
ल है,
ओ काँडा तिमीले हेर उहाँ पारिदिइसकेछ हौ। त्यसो
देखाउनुहोस् यता यता ल एकछिन
यहाँ
यस्तो रहेछ।
त्यो कानमा फोटो खिच्छु।
छौ यी गोल्डनको।
यहाँ देखाउनु,
यो चाहिँ अब क्याच एन्ड रिलिज गर्दैछ हामी।
अब यो चाहिँ क्याच एन्ड रिलिज गर्दैछ है हामीले।
खै देखाउनु, यहाँ देखाउनु, फोटो खिच्छु।
ल यी यी यी
सँगै डाला चाहिँ हुत्तेर वाङ्गै।
ल यो रिलिज गरिदिनुहोस् ल।
क्याच एन्ड रिलिज गर्दैछ गोल्डनलाई हामीले। अब यी हेर्नुहोस् है, यी हेर्नुहोस् है, छोडिदिए।
बच्चा रहेछ,
ऊ ऊ ऊ ऊ ऊ गयो, ऊ गयो, ऊ
गयो गयो गयो
ल ल,
ऊ ऊ गयो, गयो, ऊ
अब नेक्स्टमा चाहिँ पक्रे चाहिँ लान्छ नि भन्छ।
त्यो झ्याप भएर गयो।
गयो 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 गयो।
गयो गयो गयो। अब यतिसम्म आजको क्याच झन्डै कति छ हौ, 3 केजीहरू छ होला नि है, 3 केजीहरू छ यति छ। ल हाम्रो कार्यक्रम पनि सक्यो। अब निकै अँध्यारो पनि भइसक्यो, हेर्नुहोस् अब है यस्तो अँध्यारो भइसक्यो। अन्त यो भ्लग चाहिँ अब आज हामी यहीँ एन्ड गर्दैछौँ। यो भ्लगलाई मजाले हेरिदिनुहोस् है। एकदमै आजको यो फिसिङ ट्रिप हाम्रो एकदम दामी भयो। यो पिकनिक पनि डिकेकेएस परिवारसित एकदम राम्रो भयो। सो फेरि आउँछु म फेरि अर्को भ्लग लिएर। त यो भ्लग चाहिँ आज म यहीँ एन्ड गर्दैछु। सबैबाट म बिदा लिन चाहन्छु। So bye everyone, see you in next vlog.